नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष प्रस्तुतिमा छौँ। यति बेला प्रधानमन्त्री रोजगार कार्यक्रम, मुख्यमन्त्री रोजगार कार्यक्रम, अध्यक्ष रोजगार कार्यक्रम, उपाध्यक्ष रोजगार कार्यक्रम, उपमेयर रोजगार कार्यक्रम भनेर थुप्रै कार्यक्रमका नाम दिएर कार्यकर्ता पोस्ने कार्यक्रम भइरहेको छ भनेर जनसमुदायबाट आवाज उठिरहेको छ। ती कार्यक्रम कार्यान्वयन गर्नका लागि गाउँमा युवा खोज्ने हो भने भेटिँदैन। धेरै गाउँको त्यहाँका जनसमुदायले यस्तै गुनासा गरिरहेका छन्। त कहाँ छन् त ती युवाहरू? हामी खोज्ने प्रयास गरिरहेका छौँ यस अङ्कमा। यति बेला ती युवा भनेका खाडी मुलुकमा 55-60 डिग्रीको गर्मीमा आफ्नो पसिना चुहाइरहेका छन्, अर्थात् खाडी मुलुकमा नेपाली युवाहरू भेटिन्छन्, श्रम बेचिरहेका छन् न्यून आय स्रोतमा। त्यो न्यून आय स्रोत पनि रेमिट्यान्सको नाममा फेरि सरकारलाई नै जाने गरेको छ। न त घरबार सम्पन्न भए, न त गाउँमा विकास भयो। यी यावत कुराहरू खोतल्दै हामी यति बेला मलेसियातर्फ लाग्दैछौँ। मलेसियामा हुनुहुन्छ भोजराज नेउपाने, हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। यहाँलाई स्वागत गर्छु दर्शकवृन्द। बारुदजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
मैले बारुद भनेर परिचय गराए, यहाँ आफ्नो परिचय कसरी दिनुहुन्छ?
मेरो चाहिँ घर गोर्खा, पालुङटार नगरपालिका वडा नम्बर 2, म हाल मलेसिया छु। म हिजो भोजराज भन्ने शब्द चाहिँ मेरो थिएन, अहिले भोजराज भन्दाखेरि सायद भनौँ न एउटा इतिहास बोक्दाखेरि चाहिँ भोजराज भन्ने शब्द थिएन, अहिले त्यो इतिहास विरासत भइसकेपछि भोजराज भन्ने शब्द आएको छ, यसरी नै दिनु पर्यो।
हिजो किन भोजराज आएन र आज किन भोजराज आयो?
अब हिजो कस्तो थियो भन्नुहुन्छ भने तपाईँको हामी एउटा चाहिँ उसमा थियौँ, के अरे इतिहासको चाहिँ आन्दोलनमा थियौँ। आन्दोलनको दौरानमा चाहिँ हामीले तपाईँको चाहिँ नाम राख्नुपर्ने थियो र मैले चाहिँ भोजराज हटाएर चाहिँ मैले बारुद भनेर राखेको थिएँ। आज सायद त्यो बारुद ओसिसक्यो, अब त्यो बारुदहरू चाहिँ काम लाग्ने काम भएन, नभएको कारणले गर्दा अहिले चाहिँ मैले भोजराजै राखेको छु।
तपाईँले बारुद भनेर चिनिँदाखेरि के के गर्नुभयो त?
मैले बारुद भनेर चिन्दाखेरि त धेरै चिजहरू गरेँ, त्यहाँभित्र भएका धेरै उपलब्धिहरू बारुद भन्दाखेरि आफैमा महसुस र आफैमा गर्व गर्ने चाहिँ ऊ थियो। सायद आज चाहिँ ती चिजहरू अहिले चाहिँ छताछुल्ल भए, ती चिजहरूलाई चाहिँ आज विरासतको चाहिँ एउटा भनौँ न अन्धकारको जीवन बनाएर चाहिँ आज विदेशमा चाहिँ धाउनु परेको छ। अचम्म लागेको छ तपाईँको जतिखेर बारुद हुँदाखेरि गरिएका चिजहरू थिए ती चिजहरू।
तपाईँ जनयुद्ध लडेको मान्छे हो?
हो, जनयुद्ध 10 वर्ष जनयुद्ध लडेको हो।
जनयुद्ध के का लागि लड्नुभयो त?
तपाईँले गरेको क्वेसन भन्दा मलाई अलिकति लाज पनि लाग्छ र दुःख पनि लाग्छ, किनभने तपाईँको हामीले हिजो देश, जनता, राष्ट्रियता, भौगोलिक अखण्डता जस्ता चिजहरूको रक्षाको लागि जाने राज्य सञ्चालनको सत्ताको अन्त्य गर्दै चाहिँ तपाईँको नेपालमा चाहिँ भनौँ न 21औँ शताब्दीको युगलाई परिवर्तन गर्नको लागि हामीले लडेका थियौँ। सायद आज परिवर्तन त भए, हजारौँ जनयुद्धमा तपाईँको हजारौँ लडे, हजारौँ शहीद भए, घाइते भए, अपाङ्ग भए, तितर बितर भए, कसैका सिन्दुर पुछिए, कसैका बालबच्चा टुक्रा भए, कोही चाहिँ तपाईँको आज शिक्षाविहीन भए, रोजगारविहीन भए, हरेक भए जनयुद्धमा। आज ती चिजहरूलाई चाहिँ त्यत्रो लडेर शहीद घाइते अपाङ्ग भएर ल्याएका जुन तपाईँको अहिले उपलब्धि छन् 21औँ शताब्दीमा आउँदा पनि जनयुद्धले गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशिक यावत चिजहरू चाहिँ तपाईँको जनयुद्धले ल्याए। सायद आज ती चिजहरूलाई संस्थागत गर्ने क्रममा चाहिँ आज पैसा र तपाईँको पद र डलरको मानसिकताले गर्दा ती चिजहरूलाई लात हानेर अथवा छताछुल्ल बनाएर चाहिँ आज एकातिर काम कुरो एकातिर कुङ्गोको छिमेतिर गर्दाखेरि सायद लाग्छ ती हामीसँगै हिँडेका हिजो दसौँ हजार महान जनमुक्ति सेना शहीद घाइते अपाङ्गहरूको उहाँहरूको सपना साकार भएको छैन। उहाँहरूको सपना साकार पार्नको लागि फेरि एउटा नयाँ खालको विचार, नयाँ खालको विश्लेषण, नयाँ खालको चाहिँ भिजन लिएर जानुपर्छ। यो अहिलेको यो स्थिति हेर्दाखेरि सायद जनयुद्धमा भएका उपलब्धिहरूको चाहिँ रक्षा हुँदैन भन्ने लागेको छ।
तपाईँ निरन्तर जनताको निम्ति आवाज उठाउने मान्छे अहिले कहाँ हुनुहुन्छ?
यो तपाईँले एकदम चाहिँ भनौँ न प्रसङ्ग गर्दाखेरि पनि मलाई दुःख लाग्छ, किनभने हिजो तपाईँको केही पाउनको लागि केही गुमाउनुपर्छ भन्ने मानसिकताका साथ आफ्नो भविष्य पनि त्यहीँभित्र छ, जनताको भविष्य पनि त्यहीँ हुन्छ भनेर चाहिँ हिजो हामी भनौँ न अहोरात्र खटेर न दिन भनियो, न घाम भनियो, न त्यो तपाईँको पानी भनियो, न अथवा गर्मी, न जाडो, केही नभनिकन निरन्तर लागिरह्यौँ। अहिले आएर तपाईँको सायद विदेशीको गुलामी बन्नुपर्ने रहेछ, विदेशीको चाहिँ दलाल भनौँ न के अरे दासी बन्नुपर्ने रहेछ लाग्छ। यही विदेशीको गुलामी र विदेशीको दासी बन्नुपर्ने थियो भने हामी चाहिँ तपाईँको किन भनौँ न हिजो त्यत्रो आन्दोलन लाग्यो, किन हामीलाई त्यो आन्दोलनमा चाहिँ हरेक आश्वासनहरू दिएर धेरै दार्शनिकहरू दर्शनहरू छाडेर चाहिँ यावत चिजमा चाहिँ मोहित बनाइदिएर यावत चिजहरूमा चाहिँ हामीलाई चाहिँ तपाईँको आश्वासनका त पोकाहरू बाँडियो भन्ने चाहिँ दुःख लागेको छ। जुन समाजको लागि गर्छु भनेको जुन केही थोरै भने पनि हामीले मलमपट्टि लगाएर समाजलाई मलमपट्टि लगाउन सकिन्छ भन्ने हाम्रो सोच उद्देश्य जुन इच्छा थियो त्यो आज पुरा नभएर अर्काको देशमा दुई पैसा आफ्नो घर परिवार पाल्नको लागि, अर्काको देशमा दुई पैसाको लागि केही भने पनि थोरै हाम्रो घर परिवारलाई राम्रो हुन्छ कि भनेर यो दासी र गुलामी बन्दाखेरि आफैलाई लागेको छ, के अरे विरासत लागेको छ।
अरू युवाहरू नेपालमा रोजगार छैन भनेर पलायन भए भए तपाईहरू जस्ता युद्ध लडेका मान्छेहरू पनि फेरि त्यही बाटोमा पलायन हुनुभयो किन?
म यसलाई तपाईँले सोधेको प्रश्नमा म दुई किसिमले चाहिँ म यसलाई भन्न चाहन्छु। पहिलो कुरो त तपाईँको हिजो हामीले गरिब असहाय निमुखा जनताहरूको भविष्य सुनिश्चित हुन्छ, जो चाहिँ तपाईँको भनौँ न हिजो चाहिँ झुपडी झुग्गीहरूमा बस्नु परेको छ, हिजो चाहिँ तपाईँ सुकुम्बासी भएर बस्नु परेको छ, उनीहरूको भविष्य ग्यारेन्टी हुन्छ भनेर हामीले लागेका थियौँ र हामीले गर्छौँ भनेर गएका थियौँ। सायद आज जुन तपाईँले भने जस्तै जनताले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदाखेरि पनि हिजैकै तपाईँको चाहिँ जानीय राज्य सत्ताको जस्तो चाहिँ प्रवृत्ति देख्दाखेरि जनतै अथाक भएका छन्। त्यसमा हामीलाई पनि लागेको के भन्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेशी चिजहरूलाई चाहिँ सामाजिक रूपान्तरभित्र चाहिँ हामीले चाहिँ त्यसलाई घुलमिल गराउनु पर्थ्यो, त्यो हुन सक्दैन भन्ने लाग्छ। त्यहीँभित्र टेकेर सामाजिक रूपान्तरमा चाहिँ गएको भए सायद आज केही हिस्सामा चाहिँ तपाईँको जनताले राहत पाउँथ्यो भन्ने लागेको छ। हामीले त के भनेका हौँ हिजोदेखि भन्नुहुन्छ भने जनयुद्धदेखि नै नेपालमा सङ्घीय व्यवस्था फेल खायो, सांसदीय व्यवस्था फेल खायो, संसदीय व्यवस्था काम छैन। अब तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर कार्यकारी राष्ट्रपति अथवा शासकीय स्वरूपभित्र रहेको कार्यकारी राष्ट्रपतिभित्र जानुपर्छ। कार्यकारी राष्ट्रपतिको मात्र नेपालमा चाहिँ तपाईँको के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादको लक्ष्य चाहिँ अवधारणा गर्छ भनेर हिजो हामीले भन्दै आएका थियौँ। सायद आज त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर समाजवादको चाहिँ अगाडि बढाउनुपर्छ भनेर नारा बोक्ने मान्छेहरू हिजोका सामन्तका वादहरूसँग लिप्त भएर हिजोका सामन्तका हतियारहरूसँग चाहिँ आज कहाँ गाउँने छिरेर चाहिँ जुन हिजो जनयुद्धमा उठाएका मुद्दाहरूलाई जनयुद्धमा यो गर्छौँ ऊ गर्छौँ भनेर चाहिँ गरिब जनता निमुखा जनताहरूलाई दिएका आश्वासनहरूलाई लात हानेर पद र पैसातिर चाहिँ कमिसनतिर चाहिँ गएको देख्दाखेरि सायद दुःख लाग्छ। म त कहिले कहिले के पनि भन्न मन लाग्छ भने ती हजारौँ शहीदहरूले स्वर्गमा बसेर पनि हामीलाई न्याय चाहियो न्याय चाहियो भनेर चिल्लाइराखेका छन् जस्तो लाग्छ। अर्को कुरा तपाईँको जुन चाहिँ बजेटको कुरा गर्नुभयो, अहिले कस्तो भएको छ भन्नुहुन्छ भने युवा स्वरोजगारको नाउँमा बजेट आएको छ। बजेट त तपाईँको आफ्ना पार्टीका कार्यकर्ताहरू त्यसपछि कहाँ छन् पार्टीका कार्यकर्ताहरू, जो तपाईँको दूरदराजमा रहेका युवाहरूलाई होइन कि पार्टीका कार्यकर्ताहरू, त्यसपछि चाहिँ भनौँ न कहाँ अलिकति आफूले लाभ लिन पाइन्छ, कहाँ आफूले अलिकति फाइदा लिन पाइन्छ, त्यो नाउँको युवा स्वरोजगारको रूपमा चाहिँ नेपालको बजेट दुरुपयोग भएको छ। नेपालको बजेट चाहिँ तपाईँको चाहिँ भनौँ न एकदम चाहिँ ऊ भएको छ, के अरे धराशयी भएको छ। त्यसलाई संस्थागत गर्नको लागि त दूरदराजभित्र रहेका युवाहरूलाई केही स्वरोजगारमूलक चाहिँ तालिम त्यो बजेटबाट चाहिँ स्वरोजगार तालिम सिकाएर चाहिँ त्यसलाई चाहिँ तपाईँको एउटा आत्मनिर्भरको बाटोतिर पो लानुपर्ने थियो। त्यो नभइकन तपाईँको यहाँ त कार्यकर्तामुखी बजेट बाँडिएको छ र स्वरोजगार अरे। अहिले यिनीहरूको नारा के छ कम्युनिस्टहरूको, सुखी नेपाल र समृद्धि नेपाल भनेको छ। तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदाखेरि निर्मला पन्थ जस्ता सम्झना विका जस्ता बालिकाहरूलाई चाहिँ बलात्कार गरिएको छ। त्यसपछि यता आएर तपाईँको जातीय विभेद हरेक विभेदको आधारमा चाहिँ तपाईँको नवराज विक जस्ता मान्छेहरूलाई चाहिँ हत्या गरिएको छ। अनि त्यसपछि हरेक काण्डै काण्ड कम्युनिस्ट सरकारको पालामा आउँदाखेरि मैले हेरेको 18 देखि 20 वटा काण्डै काण्ड, यो काण्डै काण्ड बोकेर पनि सुखी नेपाल र समृद्धि नेपाल हुन्छ र? मान्छेलाई चाहिँ आश्वासन दिइएको छ कि मेट्रो के अरे रेलका कुरा छन्, पानी जहाजका कुरा छन्, ग्यासका कुरा छन्, यावत आश्वासन हेर्ने भने सायद नेपाल त उहिले जमानामै चाहिँ तपाईँको समृद्धि भइसक्यो। यो आश्वासनले कागजी बागमा सीमित गरेर हुन्न, यसलाई व्यवहारमा लान्नको लागि नेपालमा सक्षम र भिजन नेतृत्व भयो भने मात्रै अगाडि बढ्न सक्छ, नत्र यो तरिकाबाट जनतालाई धन फुकेर कहिले पनि यो समाजमा पनि आउँदैन। तपाईँको जनतालाई धन फुकेर कहिले पनि जनताले न त समृद्धि पाउँछ न त शान्ति पाउँछ। स्थायित्व र दीर्घ शान्तिको लागि नै नेपालमा कार्यकारी राष्ट्रपति खाँचो छ। जनताबाट प्रत्यक्ष निर्वाचित भयो भने मात्र चाहिँ केही हदमा नेपाली जनताले सुखको अनुभूति र आत्मनिर्भरताको अनुभूति गर्न पाउँछ भन्ने लागेको छ।
सरकारको विरोध गर्नुभयो, निर्मला पन्त सम्झना विकहरूले न्याय पाएनन् भन्ने कुराहरू पनि गर्नुभयो। विकास निर्माणमा गाउँमा युवाहरू भेटिँदैनन्, खाडी गए, तर समाजको निम्ति केही गरेर देखाउनुपर्छ भन्ने मान्यता राखेका तपाईहरू जस्ता सचेत युवाले केही गर्नु पर्दैन?
एकदम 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 तपाईँले भनेको कुरा एकदम जायज कुरा छ। हामीले हाम्रो देशमै गरेर काम गर्नुपर्छ। हामी अर्काको देशमा गुलामी हुन हुन्न, अर्काको देशमा दासी बन्न हुन्न। हाम्रो देशमा के हामी गर्न नसक्ने अयोग्य हो त? हामीलाई यो हाम्रो देशभित्र गरेर काम गरेर खानको लागि चाहिँ हामीलाई केही आधार दिनु पर्यो। आधार भनेकै बाटो, पहिलो बाटो भन्नु चाहिँ आर्थिक हो। आर्थिक आधार दिइसकेपछि त्यहाँभित्र तपाईँको कृषि प्रधान देश भनिन्छ, धेरै छ नि, तरकारी खेती, बाख्रा व्यवसाय, हरेक व्यवसायहरू हामीले गर्न सकिन्छ, हरेक तालिमहरू हामीले सिक्न पाउनुपर्छ, हाम्रो चाहिँ अधिकार छ भन्दा भन्दै आज चाहिँ तपाईँको नेपालमा भएका उद्योग धन्दाहरूलाई बन्द गराएर नेपालमा भएका चाहिँ तपाईँको कृषिको नाममा चाहिँ तपाईँको विदेशबाट चाहिँ आयात गरेर चाहिँ नेपालमा भएका चाहिँ भनौँ न कृषिमा उत्पादन गरेका सामग्रीहरूलाई चाहिँ कुहाएर फालेर अनि युवाहरूलाई विदेश पलायन बनाएर रिमिटेन्सबाट देश चलेर साँच्चै भन्नुहुन्छ भने 60 लाख युवाहरू विदेशमा जुन पलायन हुनुभएको छ उहाँहरूले चाहिँ तपाईँको आधा देशको अर्थतन्त्रलाई चाहिँ ढाकेको अवस्था छ क्या। तपाईँको यी युवाहरूले जुन आधा देशको अर्थतन्त्र ढाकेका युवाहरूले जुन विदेशमा आएर यत्रो टाइम 12 घन्टा 18 घन्टा अथवा 8 घन्टा जति हामीले टाइम दिएर काम गरेका छौँ, हामीले यही टाइम नेपालमा दिएर काम गर्न सक्यौँ। अर्काको दासी नबनी, अर्काको गुलामी नबनिकन आफ्नो घर परिवारमा बसेर थोरै भने पनि भरपसारी साँझ गरेर बसेर चाहिँ नेपालमा बसेर केही गर्न सक्यौँ भने युवाको क्षमता छ, मैदानलाई पहाडलाई मैदान बनाउने क्षमता छ। त्यत्रो अद्भुत क्षमता बोकेका युवाहरूलाई विदेशको गुलामी, विदेशको दासी हामी बनेको होइन, नेपाल सरकारले बनाएको हो। नेपाल सरकारले बनाउन चाहिँ बनाइसकेपछि हामी बाध्य भएर विदेश भएको, किन नेपालमा रोजगार छैन, आफ्नो घरबार पाल्नको लागि हामी हजारौँ युवाहरू विदेशमा आएका छौँ। यति मात्रै होइन, विदेशमा आएर पनि तपाईँको शासनले फर्किने हो कि होइन भन्ने कुरो पनि पहिलो प्रश्न छ। यहाँ त तपाईँको हरेक तनावले गर्दाखेरि रात दिन बाघसँग प्याक भएर जानु परेको छ, लास गएको छ, यस्तो यस्तो स्थिति, यस्तो यस्तो विरासतहरू भोग्न परेको, यो सबै मैले अघि भनिसकेँ थोरै। यो सबै राज्य व्यवस्था, नेपालको शासन व्यवस्था चाहिँ अलि तपाईँको फितलो भएर अपारदर्शिता भएको कारणले गर्दाखेरि यो भएको हो। नेपालको शासन व्यवस्थालाई पारदर्शी गराएर नेपाली जनतालाई सामाजिक रूपान्तरसहितको आत्मनिर्भरता गरायो भने युवाहरूको पनि त्यहीँभित्र भविष्य छ भन्ने मैले देखेको छु।
के सरकारले राम्रो काम गरेको छैन भन्न खोज्नु भएको हो? तपाईँलाई के लाग्छ?
अब यो सुखी नेपाल र समृद्धि नेपाल होइन, म त यसलाई यसरी भन्छु, धनी नेपालको सुखी नेता दुखी जनता भयो भने यसरी बुझ्छु, अथवा तपाईँको भनौँ न के अरे सुखी र समृद्धि नेता दुखी जनता भएका छन् यसरी बुझ्छु। तपाईँको सुखी नेपाल र समृद्धि नेपाल यही हुन्छ, यही अहिलेको क्रियाकलापले हुन्छ। अहिले हेर्नुहुन्छ नेपालमा तपाईँको विश्व महामारीको रूपमा चलेको कोरोना भाइरसदेखि लिएर हरेक प्राकृतिक विपत्तिहरू छ, यी विपत्तिहरूलाई सही सदुपयोगतिर गर्न त्यो लाग्नुपर्छ। हामीले चाहिँ पानी जहाजका सपना देखाइएको छ, मेट्रो रेलको सपना देखाइएको छ, ग्यास चुल्हाका, हामीलाई यति ठुलो चिज चाहिएन। हामीले त यति भनेका छौँ, अहिले हामी त्यहाँ नजाउँ, हामीलाई साधारण घाँस कपासको ग्यारेन्टी मात्रै गरिदिनुहोस्, हामीलाई त्यति भए हुन्छ। हामीलाई सुखी नेपाल, समृद्धि नेपाल, हामी आफ्नो क्षमता, आफ्नो चाहिँ पौरखले चाहिँ भ्याएसम्म हामी आफै आत्मनिर्भर बनाउँला, तर हामीलाई आधार दिनुहोस् हामीले भनेको छ। दुनियाँ तनाव बनाएर त तपाईँको भोलि भोट जित्नको लागि जनतालाई चाहिँ तपाईँको एउटा भनौँ न आश्वासन मात्रै दिएर व्यवहारमा जिरो बनाएर चाहिँ जनतालाई ढाँटेर जनतालाई झुट बोलेर चाहिँ सुखी नेपाल समृद्धि नेपाल, सुखी नेपाल र समृद्धि नेपाल हुनको लागि त गर्नु पऱ्यो नि, गर्दैन गरी हुन्छ। आज चाहिँ तपाईँको सिंहदरबारभित्र बसेर, संविधान सभा भवनभित्र बसेर चाहिँ तपाईँको कोरोना भाइरसले आक्रान्त रूप लिएको छ, पानी बेसार पानी खाएर उडाइदिनु भनिएको छ। स्वास्थ्य मन्त्री जस्तो मान्छेले चाइनामा चाहिँ पानी पऱ्यो भनेर नेपालमा छाता ओढ्ने चलन छ, यावत चिजहरू गर्छ। यस्ता यस्ता चिजहरू गरेर चाहिँ नेपालमा सुखी नेपाल र समृद्धि नेपाल हुन्छ। भिजन हुनु पऱ्यो नि, क्यापेसिटी हुनु पऱ्यो नि। यो चिजले गर्दाखेरि अलिकति विरोध चाहिँ युवाहरूको आक्रोश चाहिँ यसैमा छ। सुखी नेपाल र समृद्धि नेपाल गर्नको लागि समग्र देशमा भएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भएका दूरदराजका मान्छेहरूलाई समेटेर चाहिँ एउटा आधार बनाइदिउँ, एउटा म्यान्डेट दिउँ, गाउँ गाउँबाट चाहिँ कृषि प्रधान देशलाई चाहिँ अगाडि बढाउँ। तपाईँको कहाँ कहाँ के केबाट हुन्छ, उद्योगमा हुन्छ कि कल कारखाना उत्पादन गरेर तपाईँको त्यहाँभित्र चाहिँ रोजगार दिउँ, तब पो सुखी नेपाल समृद्धि नेपाल हुन्छ, तब पो नेपाली युवाहरू चाहिँ रोजगार पाउँछ, तब न तपाईँको भनौँ न अलिकति चाहिँ स्थायित्व शान्तितिर बल्ल देशले नेपाल सरकारले गरेछ अथवा सरकारले गरेछ भनेर तब न जनताले सरकारलाई सुनट हाने कि सुन्नुहुन्छ। यस्तो स्थिति हेर्दा हेर्दा लाग्छ सायद कहिलेसम्म जनता चाहिँ यही स्थिति, कहिलेसम्म हामी युवाहरू चाहिँ यही विरासत भोगेर बस्ने हो, साँच्चै के हामी चाहिँ सधैँ यही विरासतमा यही दुःखको यही भुमरीभित्र पेल्सिरहने हो भन्ने जस्तो लाग्छ।
तपाईँले कोरोना कहरका बारेमा पनि भन्नुभयो, अदालतले निशुल्क उपचार गर्नुपर्छ, सरकारले लिने ढिपी गरिरह्यो, अर्थात् निशुल्क PCR test र उपचार गर्नुपर्छ भनेर अदालतले आदेश दिँदा समेत सरकार लिने ढिपीमै अल्झिरह्यो। अहिले पछिल्लो अवस्थामा आएर बल्ल निशुल्क उपचार गर्नुपर्छ भनेर सरकारले निर्णय समेत गरेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो सबै यो भएको के हो भन्नुहुन्छ भने पद भागबन्डा, त्यसपछि मन्त्रीमण्डल, यिनीहरू सबै बाँड्नाले गर्दाखेरि आज त तपाईँको कसैलाई महाअभियोग लगाउने, कसैलाई चाहिँ तपाईँको हत्या गर्ने सम्म यो स्थिति। हामीले त 5 वर्ष स्थायित्व पाउनको लागि जनताले भोट दिएर जिताएको, यसको लागि होइन नि त, पद भन्ने कुरो ठुलो होइन नि त। जनतालाई कसरी तपाईँको भनौँ न आत्मनिर्भरता बनाउने, जनतालाई कसरी चाहिँ तपाईँको एउटा भनौँ न एक स्टेप माथि उठाउन सकिन्छ भन्नेतिर पो लाग्ने त। अहिले त तपाईँको अहिले तपाईँले भने जस्तै 5 नम्बर प्रदेशमा मन्त्रीमण्डल गठनमा पनि तपाईँको आक्रोशै छ, तपाईँको त्यहाँ महाअभियोग लगाउनुपर्छ एकतर्फले भन्छ। यो समग्र रूपमा मलाई देखेको कस्तो लाग्छ, म तपाईँलाई एउटा छोटो यसको चाहिँ एन्सर दिन्छु। हिजो टाउको मूल्य तोक्ने, आतङ्ककारीको बिललाई भिडाउने, किलो सेराको घोषणा गर्ने, बैलगाडा चढेर चाहिँ अमेरिका जान सकिन्छ, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने, भन्ने जस्ता मान्छेहरूसँग पार्टी एकता गरिएर यो ठाउँमा आउँदाखेरि अहिले भएका विरासतहरू यी हुन्, यी स्थिति हुन गएको। यदि ती मान्छेसँग पार्टी एकता नगरिकन आज हेर्नुहोस्, विप्लव अलग भएको छ, वैद्य अलग भएको छ, तपाईँको बाबुराम अलग भएका छन्। यी सबै मान्छेहरूलाई चाहिँ एक जनयुद्धको नेतृत्व गरेका लिडरले चाहिँ तिनलाई चाहिँ केन्द्रित गराएर चाहिँ एउटा पार्टी सबै एकता भएर चाहिँ एउटा एक ढिक्क भएर अगाडि बढ्दैको भए सायद केही हिस्सामा हजारौँ शहीदहरूले न्याय पनि पाउँथे, हजारौँ जनमुक्ति सेनाहरूले गरेको छन् है भन्ने पनि हुन्थ्यो, घाइतेहरूले आज थोरै भने पनि न्याय पाउँथ्यो। अहिले त तपाईँको पार्टी एकता गरेको छ, त्यो पार्टी एकता गरेको मान्छे पनि हो कि होइन थाहा छैन। यो तेरो मान्छे, ऊ मेरो मान्छे, यो तेरो भागभन्डा, ऊ तेरो भागभन्डा, त्यही काटाकाट, त्यही मारामार। जनताले चाहिँ मलाई लाग्छ सायद म त अहिले भन्छु the communist भन्ने चाहिँ एउटा नेपालमा फिल्म लागेको छ, जनताले त्यो फिल्म हेरेर बसेका छन्, उनीहरू त्यहाँ मारामार गरेका छन्। त्यही छ अहिले नेपालको रोल जस्तो लाग्छ म त कहिले। यो सबै चिज, यो सबै फोहोरै हो। हामी पहिला चाहिँ थोरै एउटा चाहिँ पार्टीभित्र भएका फोहोरी चिजहरूलाई उखेलेर फ्याँकौँ, सरकारमा भएका फोहोरी चिजहरूलाई उखेलेर फ्याँकौँ। तपाईँको भ्रष्टाचारका अभियोग छन् खै, तपाईँको आज यी हजारौँ भ्रष्टाचार गरेका मान्छेहरू खुल्लेआम हिँडिरहेका छन्। तपाईँको चाहिँ भनौँ न एउटा काखमा छाडो छाडेको साँडे जस्तो चाहिँ वक्तव्य दिँदै कसले के गर्छ र मसुर भएर हिँडेका छन्। यी मान्छेहरूलाई चाहिँ हेमलाइज गरेर जाउँ, राम्रा मान्छेहरू लिएर आउँ, भिजन मान्छेहरू लिएर आउँ, तब पो तपाईँको विवाद रहित रहौँ। थोरै होइन पार्टीभित्र भइसकेपछि कुराहरू आइहाल्छ, विवाद आइहाल्छ, एउटाले अलिकति खायो भने अर्कोले थोरै कम खाऊँ, सबैले बढी खानुपर्छ, सबैले मैले खानुपर्छ भनिसकेपछि देशको स्थिति कहाँ जान्छ? त्यो कारणले गर्दाखेरि यो सबै समग्रमा आउँदाखेरि तपाईँको असक्षमताको चाहिँ बावजुद यो विकराल रूप लिएको हो। यसलाई निराकरण गर्नको लागि सक्षम र भिजन चाहिन्छ भन्ने चाहिँ मलाई लागेको छ। सक्षम र भिजन भयो भने मात्र चाहिँ देशले अगाडि बढ्न सक्छ र देशले स्थायित्व र शान्ति पाउँछ भन्ने लागेको छ।
हवस्, महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, मलाई तपाईँले छोटो समय चाहिँ यहाँ बोल्न दिनुभयो। फेरि आगामी दिनमा यस्तै यस्तै चाहिँ तपाईँको कुराहरू राख्दै जाउँला भन्ने लागेको छ। हस्, हजुरलाई धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भोजराज नेउपाने बारुत, जो युद्ध लडेर युद्धमा खारिएर आएका एकजना युवा हुनुहुन्थ्यो, सचेत युवा। उहाँ अहिले खाडी मुलुकमा 14-15 डिग्री मात्रै नभनौँ, 65-66 डिग्रीको घाममा पसिना चुहाइरहनु भएको छ। भोजराज नेउपाने बारुत जस्तै हजारौँ युवाहरू जो युद्ध लडे, ती युवाहरू अहिले जनमुक्ति सेनाका नाउँमा कहलिएका योद्धाहरू अहिले खाडी मुलुकहरूमा छ्यापछ्याप्ती भेटिन्छन्। नेपालमा कम्युनिस्ट सरकार छ, युद्ध लडेका मान्छेहरूकै सरकार छ, तर जनयुद्ध लडेका ती व्यक्तिहरू, घाइते योद्धाहरू खाडी मुलुकमा अहिले पसिना बगाइरहनु विडम्बनाको कुरा होइन र? सरकारले सोच्नु पर्दैन? नेपालको नेतृत्व गरिरहेका ती नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूले सोच्नु पर्दैन? सरकारमा कुर्सी मोहका लागि, पद मोहका लागि आवाज उठाइरहेका छन्। आज बैठक बन्छ, भोलि बैठक बन्छ, सारेको सारै छ। दुईटा अध्यक्ष बनाइएका छन्, ती दुईटा अध्यक्ष बीचमा पनि टकराव भइरहेको छ, मनमुटाव भइरहेको छ, नेकपाभित्र गुट उपगुटहरू चर्किरहेको छ। यस्तो अवस्था कहिलेसम्म? उहाँहरू कुर्सीको निम्ति र पदको निम्ति जो लडिरहेका छन्, तर शास्ति कसलाई भइरहेको छ? जनतालाई। जनता अब कहिलेसम्म निरीह भएर बसिरहने? आगामी चुनावहरू पनि आउँदैछन्, ती चुनावहरूमा पनि अझ तपाईँहरूले कस्ता व्यक्तिलाई रोज्ने, यो पनि सचेत जनसमुदायले सोच्नुपर्ने बेला आएको छ। कैलाश खबरको यो विशेष प्रस्तुतिमा आज युवा खोज्दै हामी मलेसियातर्फ लागेका थियौँ। दर्शकवृन्द, आगामी अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा चाहन्छौँ। नमस्कार।